Hi guys, welcome to my new vlog. आज म एउटा ब्लग गर्न गइरहेको छु। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन, म आएको बाटो हो त्यो होइन। म चाहिँ यता पछाडिपट्टि रहेको छु। It's me Deepak Ghimire. अनि म चाहिँ यहाँबाट चाहिँ यो माथिपट्टिको उकालोमा गएर त्यहाँबाट चाहिँ पानी बनाएर अनि पानी लिएर अनि तल जाँदैछु खेत रोप्नको लागि होइन। हामीहरू चाहिँ खेत रोप्नको लागि चाहिँ यहाँ माथि एउटा ट्याङ्की बनाएका छौँ, सानो सानो ट्याङ्की छ, त्यहाँ पानी पलाउँछ अनि त्यो पानी चाहिँ पाइपमा हालेर ल्याउनुपर्छ है क्या। त्यसको लागि चाहिँ जाँदैछु। अब hope you guys enjoy my that types of vlog अथवा जेसुकै भनौँ होइन। म हिँडिरहेको छु, यस्तो उकालो बाटो छ, बाटो छैन होइन, यत्तिकै हिँड्नुपर्छ ठाडे। अनि त्यसपछि मैले के सोचेँ भन्दाखेरि एउटा ब्लग बनाइदिइहाल्छु भनेर सोचेर अनि ब्लग बनाएको। ब्लग खासै स्टेबलाइज चाहिँ छैन, किन भन्दा मेरो हातबाट ब्लगिङ गरिरहेको छु नि त म। अब यहाँबाट ठाडे जानुपर्छ होइन, बाटो पनि खासै राम्रो छैन क्या, यहाँ बाटो नै छैन, कोही मान्छेहरू हिँड्दैन थियो, वरिपरि पुरा जङ्गलै जङ्गल छ। अनि एउटा हैँसिया ल्याएर नाकभित्र के पस्यो यार, हिँडिरहेको छु म। अनि म तपाईँलाई चाहिँ त्यो माथि ट्याङ्कीसम्म लिएर जान्छु, त्यहाँबाट ट्याङ्कीको ब्लग गर्छु है त, 2 मिनट जति है। ओके, जस्ट फर फन है, अरू केही पनि होइन यो। Oh my God. Oh my God, बाटो त फाइनल्ली डेस्टिनेसनमा आएको छु म। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गाइज, यो ट्याङ्की हो, खासै राम्रो छैन, यहाँबाट पानी पलाउँछ। अनि यो ट्याङ्की चाहिँ धेरै पहिले बनाएको हो, यो ट्याङ्की जस्तो पनि छैन गाइज। यहाँबाट चाहिँ माथिबाट यो खोलो हो होइन वास्तवमा, तर के गर्नु, पानीको समस्याले गर्दाखेरि यहीँ यसरी ट्याङ्की बनाउनु परेको छ। म पानी बनाउन आएको चाहिँ यहीँ हो। पाइप यसरी बिग्रेर रहेको रहेछ, यहाँ दुईवटा पाइप पनि छन् होइन। अब म चाहिँ यो पाइपलाई बनाउँछु, अनि यहाँ पनि अलिअलि खन्नुपर्छ होला, यहाँ तलतिर गएर बनाउनुपर्छ होला। र मलाई अहिले एकदम थकी लागेको छ, म एकछिन यहाँ रेस्ट गर्छु, त्यसपछि पानी बनाउँछु, फेरि भेट्छु है त। Okay bye guys. त्यहाँ ट्याङ्कीबाट चाहिँ मैले अलिकति माथिपट्टि आएर चाहिँ एउटा फेरि यहाँबाट भिडियो गर्न खोजिरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो माथिपट्टि चाहिँ बाङ्गे भन्ने ठाउँ छ होइन, ठाउँको नाम नै बाङ्गे भन्ने छ क्या, बाङ्गेको डाँडो भन्ने। अनि यहाँबाट चाहिँ सिधै यसरी घुमिसकेपछि चाहिँ माथि पारी सकन्यार भन्ने छ, त्यो बागलुङ जिल्ला पर्छ र हामी भएको चाहिँ गुल्मी जिल्ला हो। यहाँको पानीबाट वास्तवमा भन्ने हो भने साथीहरू, यो तलपट्टि तपाईँले जति पनि देख्न सक्नुहुन्छ खेतहरू होइन, म तपाईँलाई यहाँ अलिकति क्यामेरा मिलाएर देखाइदिन्छु। यो तलपट्टिको यो जति पनि खेतहरू छ होइन, यो खेत पुरै यहीँ पानीमा चाहिँ निर्भर छ। यहाँ पानीको एकदमै समस्या रहेको छ र हामीहरूलाई चाहिँ पानी पिउनको लागि पनि अभाव अभाव हुने गर्दछ। बर्खाको समयमा चाहिँ पानी पलाउँछ, त्यही पानीले चाहिँ हामीहरूले आफ्नो प्यासलाई चाहिँ बुझाउन सक्छौँ। तर हिउँदको समयमा जुन चैत वैशाख र जेठ यो तिनवटा महिनामा चाहिँ पानी बोकेर खानुपर्ने अवस्था सिर्जना गराउँछ। यहाँ चाहिँ त्यस्तो खालको सुक्खा हुने गर्दछ र यहाँ चाहिँ कतिपय घरहरू चाहिँ पानी बोकेर होइन, यहाँबाट चाहिँ पल्लो खोलामा गएर पानी बोकेर खान चाहिँ बाध्य हुनपर्ने स्थिति छ। यो ठाउँमा एकदम पानीको समस्या छ। यहाँ चाहिँ उच्चतम निकायको अभाव भएको त होइन, तर यहाँ चाहिँ बोल्ने मान्छे र हामीलाई पानीको अभाव छ भनेर यहाँको मान्छेको आवाजलाई चाहिँ पुर्याउने व्यक्तित्वको अभावको कारणले गर्दाखेरि चाहिँ यहाँका मान्छेहरू चाहिँ भोक भोकै होइन, पानी नपाएर पानीको अभावमा बस्नुपर्ने अवस्था छ।
यहाँ चाहिँ जङ्गल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो हालचालै विकसित भएको जङ्गल हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो तलपट्टिको यो जग्गा, यो जुन म अहिले उभिरहेको छु, यो जग्गा चाहिँ खेत हो। तपाईँले देख्न सक्नुहुन्छ यो खेत हो होइन। यो खेत भएर पनि यहाँ मान्छेले खेती गर्न छोडिसकेका छन्। यो माथिपट्टिको यो पुरै खेत हो गाइज। अनि यतापट्टिको यो पुरै पाटा हो होइन। तपाईँले पताउनु हुँदैन होला, तर म तपाईँलाई चाहिँ राम्रोसँग देखाइदिनेछु अहिले। यो सबै पाटाहरू हो। पाटामा चाहिँ खेती हुन छाडिसक्यो। मान्छेहरू चाहिँ यहाँबाट चाहिँ पलायन हुने मान्छे पलायन भइसके। यो जुन यतिपट्टि जति तपाईँले जङ्गल देख्नुभएको छ, यो घरको, यो जङ्गल हुने, यो जमिन हुने व्यक्ति चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ। अहिले उहाँहरू यहाँ फर्केर पनि आउनुभएको छैन। पहिला यहाँ कोदो रोप्ने ठाउँ थियो, अनि अहिले यसरी यहाँ जङ्गल भएको छ। जङ्गलको विकास हुँदैछ, तर जङ्गलको विकास भए पनि यहाँ पानी चाहिँ त्यो अनुसारले चाहिँ पलाएको छैन। पानीको मुहान चाहिँ सुकिरहेको छ। भूकम्पको समयपछि चाहिँ यतापट्टि पानीको चाहिँ धेरै हाहाकार छ। हामीहरू यहाँ बढीमा 8-10 घर मात्रै छौँ पानीको हाहाकारमा बस्नुपर्ने। तर यतापट्टि प्रायः यतापट्टिको तपाईँलाई मैले गाउँ देखाउन चाहन्छु। यतापट्टिको यो जुन गाउँ रहेको छ, यतापट्टि चाहिँ पानीको लगभग हाहाकार छैन। पानीको चाहिँ सुविधा यहाँ चाहिँ उपलब्ध भइसकेको छ। किनभने यतापट्टि एउटा छरी खोला भन्ने पनि रहेको छ, जुन खोलाबाट चाहिँ पानी पर्याप्त मात्रामा चाहिँ हुने गर्दछ। र त्यो पानी चाहिँ उहाँहरूले, उहाँका यहीँ हाम्रो गाउँको व्यक्तिहरूले चाहिँ त्यो छरी खोलाको पानी एक पाइप, 1 इन्चीको पाइपमा एक पाइप पानी उपलब्ध गराउन एकजना हाम्रो सरकारी व्यक्तित्वले पहल गर्दाखेरि उहाँले चाहिँ बिछ्याउँदै गरेको पाइपलाई चाहिँ उखालेर लिएर जानुभयो। यहाँ हाम्रो पहिला वडा अध्यक्ष हुनको लागि चाहिँ उम्मेदवारी दिनुभएको थियो, जसको नाम रहेको छ हिरा गिरी। उहाँले चाहिँ जुन 1 इन्चीको पाइप ल्याउनलाई चाहिँ भएको गठन सङ्गठन गरेर 1 इन्चीको पाइपमा हामीले पानी ल्याएर त्यो 8-10वटा घरलाई चाहिँ पानी पुर्याऊँ भन्ने सोचिरहेको एकजना व्यक्तित्वको कुरालाई चाहिँ पुरै खारेज गरेर तम्घास हाम्रो सदरमुकामबाट ल्याएको पाइपहरूलाई पनि उहाँले चाहिँ गाड्न लगाइसकेको पाइपलाई चाहिँ थुतेर रोल गरेर लगेर हाम्रो केन्द्रमा लगेर अमराई लगेर राख्नुभएको छ। I don't know किन उहाँले त्यसो गर्नुभयो। यदि उहाँले त्यो 1 इन्चीको पाइपमा भए पनि पानी छरी खोला भन्ने खोलाको पानी हाम्रो 8-10वटा घरको व्यक्तित्वलाई दिनुहुन्थ्यो भने उहाँलाई त्यसरी पानीको हाहाकारमा बस्नुपर्ने स्थिति आउनु थिएन। पानीको अहिले धेरै नै समस्या रहेको छ। अहिले हामीले खेत रोप्ने पानीको स्थिति कस्तो छ भन्दाखेरि म तपाईँलाई देखाइदिनेछु। हामीहरूले खेत रोप्नको लागि पानी कति चाहिन्छ तपाईँलाई थाहा नै छ होइन। तराईतिर त नहर नभए पनि पहाडतिर कुलोको चाहिँ नर्मल्ली व्यवस्था भएकै नै हुन्छ। पहिला पहिला चाहिँ जमानामा यहाँ कुलाहरू पनि चल्ने गर्दथे, चले पनि त्यति बेला पनि झगडा नै हुने गर्दथ्यो। त्यो 8-10वटा घर चाहिँ यसरी पिछडिएका छन्, उनीहरू बोल्न पनि सक्दैनन् र उनीहरूलाई हेपी पनि रहन्छ। जसमध्ये त्यो 8-10वटा घरमध्ये पर्ने व्यक्ति म पनि हो। तपाईँले देख्न सक्नुहुन्छ, म तपाईँलाई फ्रन्ट क्यामेराबाट ब्याक गरेर देखाइदिनेछु। यो जुन ट्याङ्की रहेको छ, यो एउटा मामुली ट्याङ्की हो। यो ट्याङ्की बनाउनको लागि हामीहरूले झगडा गरेर, लडाइँ गरेर, हाम्रो यो गाउँका शिक्षित वर्ग भनिने मान्छेहरूसँग झगडा गरेर, ठुला वर्गसँग झगडा गरेर, कराएर अनि हामीहरूले यसलाई कति दिनसम्म लडाइँ झगडा परेर यो यति ट्याङ्की बनाएका हौँ हामीले। यो ट्याङ्कीमा अहिले बर्खाको समयमा तपाईँले देख्न सक्नुहुन्छ राम्रोसँग एक नाला पानी पनि हुँदैन। तपाईँले देख्न सक्नुहुन्छ 2 इन्ची पाइपको तपाईँले एक पाइप पनि पानी यसमा चाहिँ पर्याप्त मात्रामा छैन बर्खाको समयमा पनि। यो अहिले असारको अन्तिम हो र साउन सुरु हुने बेला लागिरहेको छ। यस्तो अवस्थामा चाहिँ पानीको धेरै आवश्यकता हुने गर्दछ। त्यो आवश्यकताहरूलाई चाहिँ परिपूर्ति गर्नको लागि उच्चतम निकाय र अब जिल्ला समन्वय समिति अथवा को को हुनुहुन्छ पदाधिकारीहरू, उहाँहरूले चाहिँ एउटा पहल गर्नुपर्ने मैले जरुरी देखेको छु र पहल पनि गर्नुपर्ने हुन्छ। र हाम्रो वडा अध्यक्षमा चुनिनलाई उम्मेदवारिता लिनुभएका व्यक्तिलाई पनि मैले सोध्न चाहन्छु, किन तपाईँले गाड्दै गरेको पाइपलाई होइन, पानीको पहल गरिरहेका थियौँ हामीहरूले पहिला, त्यो पहल गरिरहिरहेको बेलामा मानिसहरू बोलाएर अनि खाडल खन्न लगाएर अनि पाइपको व्यवस्था गर्ने बेलामा त्यो पाइपलाई चाहिँ थुतेर लानुपर्ने कारण के छ, त्यसको बारेमा चाहिँ केही बताइदिनु होला भन्न चाहन्छु। ओके गाइज, अब चाहिँ म यो ट्याङ्कीबाट चाहिँ जान लागेको छु। यो ट्याङ्कीको हालत होइन, यस्तो खोलामा हुँदाखेरि पनि बर्खाको समयमा यति न्यून पानी छ होइन। यो ठाउँको लागि चाहिँ केही न केही पहल होस्, कृपा गरेर भए पनि भनेर भन्न चाहन्छु। र साथीहरू, अब चाहिँ म यहाँबाट चाहिँ जाँदैछु। मेरो नर्मल्ली ब्लग गरेको होइन, पहिलोपटक मैले ब्लग गरेको, मैले जे जे ब्लग गरेँ पनि मैले कतिपय मान्छेहरूको नाम पनि लिएँ। उहाँहरूले राम्रो काम गर्यो भने मैले उहाँहरूको नाम राम्रो ठाउँमा लिन्छु क्या। अब त्यसको लागि चाहिँ कुनै पनि अफेन्ड नहुनु होला होइन। अब चाहिँ म जान्छु, अब आफ्नो नर्मल ब्लगिङ गरेको हो होइन। अनि अब यस्तै छ यहाँ पानीको अवस्था होइन, पानीको अवस्था धेरै दर्दनाक छ। अब चाहिँ म यो बाटो भएर फेरि तल जानुपर्छ। यहाँबाट चाहिँ तल लगभग 1 किलोमिटर अथवा 500 मिटर यस्तै छ अन्दाजी भनेको होइन। 1 किलोमिटर त छैन होला, 500 मिटर त छ यार। अब यहाँबाट तल पानी लिएर गएर गोरु लगाएर जोत्दाखेरि यहाँ पानी मरेको हुन्छ के। अनि यहाँ पानी मरिसकेपछि त्यो 1 इन्चीको पाइपको एक नाला पानीले हामीले 20-25 मुरी धान भनौँ न होइन, एक घरले 8-10 घरले गर्दाखेरि त तपाईँको 250 मुरी अथवा 300-400 मुरी पनि त्यति धानलाई चाहिँ यो यस्तो पानीले रोप्नुपर्ने स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि मैले यो ब्लग गरेको हो होइन। कुनै पनि किसिमको अफेन्ड नहुनु होला। मैले जस्ट फर टाइम पासको लागि चाहिँ यो भिडियो बनाएको हो होइन। केही सन्देश जाओस् यहाँको सिचुएसनको बारेमा भनेर सानो सामान्य ब्लग गरेको हो। अब चाहिँ म आफ्नो अब यहाँबाट चाहिँ फर्किन लागेको छु। अब हो फेरि पनि यो उकालो चाहिँ आउनु नपरोस्, यस्तो स्याहाँ स्याहाँ हुन्छ यो उकालो हिँड्दाखेरि होइन। तपाईँलाई म बाटो देखाइदिन्छु क्यारे, यस्तो ठाडो छ बाटो होइन। बाटो नभएको ठाउँमा को हिँड्न सक्छ र? त्यही पनि ट्राई गरिरहेको छु तपाईँलाई भिडियो बनाएर देखाइदिउँ केही न केही होइन। सानो सानो कुराहरू भए पनि तपाईँले यस भिडियोको माध्यमबाट देख्न सक्नुहोस् भन्ने हेतुले यो भिडियो बनाइरहेको छु। तपाईँहरूलाई जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। I think यो भिडियो 10-15 जनाभन्दा बढी मान्छेहरूले त हेर्नु हुँदैन होला, किन भन्दाखेरि यो च्यानलमा सब्सक्राइबरहरू पनि हुनु हुँदैन। पछि पछि बिस्तारै बढ्नुहुन्छ होला। र मैले यो च्यानलमा चाहिँ भिडियो पनि खासै राख्ने गरेको छैन। आउँदा दिनहरूमा केही यस्तै सामाजिक कुराहरू सानो सानो केही भए पनि हदसम्म भए पनि उठाउन पाइयो भने भिडियो बनाउने छु भन्दै म तपाईँलाई बाचा गर्न चाहन्छु। र यस्तै किसिमको होइन पानीको समस्याहरू तपाईँहरूको टोल छरछिमेकमा छ कि छैन र बाटोको समस्या पनि हेर्नुहोस्। यहाँ के छ भन्दाखेरि यो बाटो चाहिँ अब एकजना व्यक्तिको जग्गामा पर्छ, अनि यो बाटो खन्यो भने त्यो जग्गाको धनी जग्गा धनी अब ढुङ्गा मुढा गर्दै आउन बेर लगाउँदैनन्। त्यस्तो सिचुएसनमा कसरी अरूको जग्गामा कोदालो बैशाखी लिएर होइन बाटो बनाउन आउने, त्यो पनि सम्भव छैन। यहाँ धेरै गाह्रो छ, मान्छेहरूलाई शिक्षित गर्न पनि एउटा डिफिकल्ट टास्क नै रहेको छ। अब चाहिँ यहाँबाट चाहिँ म यसरी थोरै घुमेर हेर्नुहोस्, पुराका पुरा जङ्गल चाहिँ एकदमै जङ्गल छ। तर यस्तो जङ्गल हुँदा पनि पानीको चाहिँ धेरै नै अभाव छ क्या। पानी चाहिँ यो ठाउँमै छैन। यो चाहिँ मैले सुनेको छु जाजरकोटमा अथवा दैलेखमा कता कता त पानीको त यति समस्या छ होइन। त्यहाँको लेखी त हामीहरू भाग्यमानी नै हो, किन भन्दाखेरि हामीहरूलाई चाहिँ खेत रोप्नको लागि पानी छैन, चैत वैशाखको लागि पिउनको लागि पानी छैन। तर उहाँ चाहिँ बाह्रै महिना 2-2 घन्टा 3-3 घन्टा तल तल गएर कुवाबाट पानी लिएर होइन, त्यो हिलो कुन्टो भनौँ पोखरीबाट के केमा गोरुहरूले अथवा के के र के के कुन्टोमा त जे पनि पर्न सक्छ होइन, भ्यागुता हुन्छ। त्यो स्वास्थ्यवर्धक नहुँदा नहुँदै पनि त्यस्तो किसिमको पानी पिउन बाध्य छन्। त्यस्ता ठाउँहरूमा पनि ध्यान केन्द्रित होस् यो सरकारलाई मैले आह्वान गर्न चाहन्छु। र मेरो गन्तव्य त तय भएकै नै छ, तपाईँहरूको पनि गन्तव्य केही छ होला, आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। र पनि मेरो यो भिडियो नर्मल्ली भिडियो हेर्दै हुनुहुन्छ भने कृपया गरेर एउटा लाइक गरिदिनु होला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ धान रोपेका छन् होइन। यतापट्टि मैले पाटो भन्थेँ नि, यो जङ्गलको बिचमा तपाईँलाई मैले अघि देखाउँछु भनेको थिएँ, यही नै हो। यो तपाईँले देख्न सक्नुहुन्छ, यो पाटो छ होइन। तपाईँलाई मैले फ्रन्ट क्यामेराबाट देखाउन कतिको सकिरहेको छु। यो पाटो हो। यहाँ चाहिँ अझै पनि धान रोपिरहनु भएको छ। त्यो मैले अघि देखाएको ट्याङ्की थियो नि, त्यही ट्याङ्कीको मद्दतबाट चाहिँ यो खेतमा चाहिँ धान रोप्नु भएको हो। मैले तपाईँलाई तल पनि लगेर देखाउँछु। एउटा यस्तो खेत रहेको छ गाइज, त्यहाँ लगभग 15-20 मुरी धान उत्पादन हुन्छ। तर त्यहाँ चाहिँ मान्छेहरूले धान खेती गर्न छोडिसके पानीको अभावले गर्दाखेरि। उनीहरू अहिले बुटोलमा छन्। एकजना छुट्टै मान्छेलाई चाहिँ काम गरेर खाओ भनेर दिँदाखेरि पनि त्यो व्यक्तिले त्यो जमिनलाई चाहिँ, उर्वर जमिनलाई खेतीयोग्य बनाउन सकिरहेको छैन पानीको अभावले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै नै समस्या छ। म तपाईँलाई अघि भनेको थिएँ नि, यो जङ्गलभित्र पाटो देखाउँछु भनेर, ल हेर्नुहोस्, यो पुरै पाटो हो गाइज। यहाँ अहिले यस्ता यस्ता किसिमका रुखहरू उम्रिरहेका छन् होइन। रुखहरू उम्रे पनि केही फरक परेन के, अब प्राकृतिक रूपमा चाहिँ सौन्दर्य भएको छ। तर गाइज रुखहरू रोप्दाखेरि एउटा बेफाइदा चाहिँ के भइरहेको छ हामीलाई भन्दाखेरि अक्सिजन त छ होइन, प्राकृतिक रूपमा हराभरा त छ, अहिलेको आवश्यकता पनि त्यही हो, हराभरा बनाउने प्रकृतिलाई होइन, सुन्दरमय बनाउने, त्यो त छँदैछ। तर बाँदरको समस्या यति छ गाइज, यहाँ यति छ। आज चाहिँ मैले तपाईँलाई दुर्भाग्य भनौँ या सौभाग्य भनौँ, बाँदर आएको भए त म यसरी यहाँ आएर भिडियो गर्नै सक्थेन। बाँदर यति चतुर छ, मान्छेभन्दा ट्यालेन्ट छ बाँदर, यहाँको बाँदर, र मान्छेलाई पनि लखट्ने स्थितिमा छ यहाँको बाँदर चाहिँ यति अब भनौँ न होइन, भनिसाध्य छैन बाँदरलाई। र यहाँको यो वन जङ्गल अनि बाँदर अनि चाहिँ त्यो पानीको सिचुएसन र हाम्रो खेतीपाती, अनि यस्तो देखेपछि को मान्छेलाई यो ठाउँमा बसेर होइन खेतीपाती गर्न मन लाग्छ? तपाईँ आफै कमेन्ट पनि गर्न सक्नुहुन्छ यस विषयमा। भन्दै अब चाहिँ म तपाईँलाई एउटा सानो खेत देखाउँछु, जुन खेतमा चाहिँ 15-20 मुरी धान उत्पादन हुन्छ, तर त्यो खेत चाहिँ गर्न छोडिसकेका छन्। तपाईँलाई यहाँ देखाउन चाहन्छु, यो एउटा पाटो हो होइन। पहिला हामी सानो सानो हुँदाखेरि यहाँ मकै भाँच्न आउँथ्यौँ। यतापट्टि यो बाँसगारी, यतापट्टि साइडमा चाहिँ यो बाँसगारी सानो थियो, यतापट्टि कोदो रोप्थ्यौँ, अनि यहाँ तलतिर पनि कोदो रोपिन्थ्यो। अझ यतापट्टि म तपाईँलाई देखाउँछु पाटो होइन, यो बाटो हेर्नुहोस्, यो पाटो हेर्नुहोस् तपाईँले, यो पाटो पनि हेर्नुहोस्, बाटो पनि हेर्नुहोस् होइन। यहाँ पुरै यो के हो, यो बनमारा छ, अनि बाटो पनि यस्तै किसिमको छ। म तपाईँलाई यो देखाएर मैले होइन नराम्रो यताउति भन्न खोजेको होइन। यहाँ चाहिँ मान्छेहरूले गर्न खोज्छन् होइन, गर्न नखोज्ने भन्ने होइन। यहाँ धेरै मानिसहरूले कुखुरा पाल्नुभएको छ, जङ्गलमा लगेर टिमुर लगेर होइन, नगरपालिकाबाट टिमुरको बेर्नाहरू मगाएर टिमुर खेती पनि गरिराख्नु भएको छ, गर्ने मान्छेले गरिराख्नु भएको छ, तर धेरै समस्याका बावजुद गर्नुभएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकजना हाम्रो घरै नजिकको मान्छेले चाहिँ यति राम्रो उर्वर खेतीलाई पुरै नरोपिकन यस्तो बनाउनु भएको छ। केही वर्ष अगाडि यहाँ यति राम्रो राम्रो खेती हुन्थ्यो। यहाँ ट्याङ्की पनि बनाएको हो। यहाँ कस्तो छ भन्दाखेरि चाहिँ हेपा प्रवृत्ति छ। अनि यहाँ तल देख्न सक्नुहुन्छ, एउटा ट्याङ्की यहाँ छ। यो ट्याङ्की तपाईँको 20 घनमिटरको ट्याङ्की हो। अनि अर्को ट्याङ्की यहाँ तल बनाएको छ 5 घनमिटरको। त्यो ट्याङ्की बनाएर केही मतलबको छैन, पानी छैन भने त्यो ट्याङ्कीको के आवश्यकता ल भन्नु त। यहाँ तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ, एउटा ट्याङ्की यहाँ छ, अर्को ट्याङ्की त्यहाँ छ, एउटा त्यहाँ माथि छ, एउटा यहाँ तल छ। यो गाउँमा लगभग जति घर छन् त्यति ट्याङ्की होलान् के गाइज, त्यस्तो छ। तर यहाँ पानी छैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई मैले भनेको थिएँ अघि उर्वर भूमि भनेर, यही नै यो उर्वर भूमि। माथिपट्टिको एउटा खेत, यहाँको एउटा खेत, योभन्दा तलको एउटा खेत, अनि यो एउटा पाटो भइहाल्यो। यी ठाउँहरूमा चाहिँ यति राम्रो धान उत्पादन हुन्थ्यो, मकै राम्रो उत्पादन हुन्थ्यो, तर गर्ने कसैले होइन, पानी पनि छैन र मान्छेको मन पनि मरिसक्यो बाँदर लखट्न नसकेको कारणले गर्दाखेरि। अब चाहिँ म पनि आफ्नो गन्तव्यमा आइसकेको छु। अब चाहिँ मैले यो सानो भिडियोलाई यहीँनिर अन्त्य गर्नुपर्छ जस्तो लागिरहेको छ। अब म फेरि पनि कुनै एउटा भिडियोमा भेट्नेछु। मैले भर्खर पानी बनाएर आएको थिएँ, त्यो पानी आयो कि आएन पहिला पाइपमा गएर हेरौँ होइन, त्यसपछि फेरि देखाउनेछु म तपाईँलाई। सानो सानो भिडियो हेर्दै जानुहोस्, तपाईँको टाइम नै के छ र। अब हेर्न सक्नुहुन्छ तपाईँले, मैले बनाएर ल्याएको पानी 500 मिटर माथि गएर बनाएर ल्याएको पानी अहिलेसम्म आएको छैन। ओ भगवान्, कसरी हुन्छ यार, त्यत्रो माथि गएर होइन पानी बनाएर ल्याएँ, पानी नै आएको छैन। अब म फेरि पनि जानुपर्छ यति माथि उकालो, तपाईँले देख्न सक्नुहुन्छ यो माथि यो डाँडो छ नि, त्यही डाँडो लिएर जानुपर्छ मलाई। समस्या जिउका त्युँ छ। अर्को भिडियोमा म तपाईँलाई केही थप कुराहरू बताउन सकेँ भने बताउँला। अहिलेको लागि चाहिँ यति नै। See you in the next video. Bye bye.